दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मणिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। संखुवासभा सामूहिक हत्या, जब मृतकको मोबाइलमा नयाँ सिम सक्रिय भयो। संखुवासभाको मादी नगरपालिका 1 मा एकै परिवारका 6 जना मारिएको एक सातापछि प्रहरीले लोकबहादुर कार्कीलाई पक्राउ गरेर सार्वजनिक गर्यो। मानसिक समस्याको औषधि सेवन गरिरहेको दाबीसहित प्रहरीले मृतक तेजबहादुरले हेप्ने गरेका कारण घटना घटाएको बतायो। एक अनुसन्धान अधिकृतका अनुसार हत्या भएको भोलिपल्ट मृतकका सामानहरू रुजु गर्ने क्रममा मृतक रञ्जनाको दुईवटा मोबाइल भेटिएको थिएन। घटनाको 3 दिनपछि सुर्के थैलीमा राखिएको सादा मोबाइल घर बाहिर झुन्ड्याइएको अवस्थामा भेटियो। एक अधिकृत भन्छन्, तर ओप्पो ब्रान्डको अर्को फोन भेटिरहेको थिएन। अन्य पाटोबाट अनुसन्धान भइरहेका बेला मोबाइलको विषय ओझेलमै थियो। केही दिनपछि लोकबहादुरले कसुर स्वीकार्दा मोबाइल खोजीमा प्रहरीले त्यति ध्यान दिएन। उनलाई सार्वजनिक गरिसकेपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र प्रदेश प्रहरी कार्यालय विराटनगरको टोली फर्कियो। त्यसपछि बल्ल इलाका प्रहरी कार्यालय खाँदाबारीले मोबाइलको खोजी गर्न थाल्यो। सीआईबीले पनि मोबाइल बारे प्राविधिक छानबिन थाल्यो। अनुसन्धान अधिकृतका अनुसार सामूहिक हत्या भएकै दिन 21 भदौको दिन बिहान 5:44 बजे मोबाइल स्विच अफ भएको प्राविधिक विश्लेषणबाट देखियो। हत्या पनि त्यही समय आसपास भएको फोरेन्सिक जाँचले देखाएको थियो। एक अधिकृत भन्छन्, मोबाइल अफ हुनु र हत्याको समय मिल्नु संयोग मात्र मान्न सकिन्थ्यो। उनको भनाइमा मोबाइल बन्द हुनुमा कि चार्ज सकिएको हुनुपर्थ्यो कि अर्काले लगेर अफ गरिदिएको हुनुपर्थ्यो। हिरासतमा रहेका लोकबहादुरले मोबाइल बारे थाहा नभएको बताएका थिए। यस्तो अवस्थामा अन्य व्यक्ति पनि घटनामा जोडिएको हुन सक्ने अनुमान अधिकृतहरूको थियो। प्रहरीले रञ्जनाको मोबाइलमा प्रयोग भएको सिम कार्ड मार्फत आइएमईआई नम्बर ट्रेस गरिरहेको थियो। अन्य पाटोबाट पनि खोजी भइरहेको थियो। प्राविधिक विश्लेषण गरिरहेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 29 भदौमा हराएको मोबाइलमा नयाँ नम्बर सक्रिय देखिएको सूचना टेलिकमबाट पायो। मोबाइलमा सक्रिय नम्बर 982934 डडर नम्बरको विवरण मगाउँदा पक्राउ परेका लोकबहादुरका बुबा रणबहादुर कार्कीको नाममा सिम दर्ता भएको देखियो। प्रहरीलाई सिम कसले चलाइरहेको छ भन्ने पुष्टि गर्न थप आधार पनि चाहिएको थियो। सिमको कल डिटेल रेकर्ड सीडीआर निकाल्दा दुईवटा नम्बरमा भएको फोन शंकास्पद देखियो। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार 981047 डडरमा 7 पटक सम्पर्क भएको थियो भने 984234 डडर नम्बरमा 3 पटक कुराकानी भएको थियो। स्रोतका अनुसार पहिलो नम्बर हिरासतमा रहेका लोकबहादुरको मोबाइलमा डायल गरेर हेरे कान्छो भाइ भनेर सेभ गरेको देखियो। अर्को नम्बर चाहिँ मादी दिदी नाममा सेभ गरेको थियो। प्रहरीका अनुसार विवाह गरेर मादी गएकी लोकबहादुरकी दिदीलाई पनि प्रहरीले सोधपुछ गर्यो। त्यस क्रममा बुबाको नाममा भएको सिम कार्ड कान्छो भाइ नरेश कार्कीले चलाउने गरेको देखियो। त्यसपछि नै उनलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्यो। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, उनले केही समय घरमुनिको ओडारमा मोबाइल लुकाएका रहेछन्। लोकबहादुर पक्राउ परेपछि मोबाइल चलाउन थालेछन्। नरेशलाई प्रहरीले 31 भदौमा जिल्ला प्रहरी कार्यालय संखुवासभा लग्यो। त्यहाँ लिएको बयानमा उनले लोकबहादुरले हत्या गरेको आफूले देखेको तर संलग्न नरहेको दावी गरे। अनुसन्धानमा खटिएका एक अधिकृत भन्छन्, उनले हत्या गरेको पाएपछि बसेर सबै देखेको र मोबाइल चाहिँ लोभ लागेर आफूले राखेको भनेको थियो। प्रहरीका अनुसार उनले दिएको बयानमा कतिपय विषयहरू बाजिरहेका थिए। पछि घटना काका खडकबहादुरका छोराहरूले पनि देखेको उनले खुस्काए। प्रहरी स्रोत भन्छ, त्यसपछि छोराहरूलाई ल्याएर सोधपुछ गर्दा खडकबहादुर सहित छोरा हस्तबहादुर, तेजबहादुरका भाइ रणबहादुर र दुई छोरा लोकबहादुर र नरेशको संलग्नता खुलेको हो। संखुवासभा सामूहिक हत्या झारफुक गर्न बोलाएका थिए। हत्या पो भइसकेछ। सब व्यवस्थापन गरेपछि हत्यामा जोडिए खडकबहादुर। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार योजनाबद्ध हत्या गर्नु अघि एक दिन अघि लोकबहादुरको घरमा छलफल भएको थियो। छलफलमा मुख्य योजनाकार खडकबहादुर कार्की सहित उनका छोरा हस्तबहादुर, लोकबहादुर र नरेश थिए। योजना अनुसार 21 गते बिहान तेजबहादुर खेताला बोलाउन लोकबहादुरको घरमा आउँदा हत्या गर्ने भनिएको थियो। अरूले थाहा पाए त्यहीँ सबैको हत्या गर्ने योजना रहेको प्रहरीको भनाइ छ। मृतक तेजबहादुर कार्की बिहान आउने निश्चित गर्न खडकबहादुर उनको घरमा गए। तेजबहादुर अल्छी छ, घरमै गएर खेताला निश्चित गर्नु भनेका थिए। अनुसन्धानमा खटिएका एसपी भीम दाहाल भन्छन्, भोलिपल्ट तेजकुमार लोकबहादुरको घरतिर जाँदै गरेको देखेपछि खडकबहादुर र हस्तबहादुरले घर पछाडि चिरपट बोकेर तयारी अवस्थामा बसेका थिए। घरबाट फर्किने क्रममा योजना अनुसार लोकबहादुरका भाइ नरेशलाई इसारा गरेर चिरपट र अलैँची काट्ने चक्कु बोकेर घर पछाडि प्रहार गरेको दाहालले बताए। टाउकोमा प्रहार गरेपछि डिलोबाट लडाएर बाटोमा फ्याँकेको पाइएको छ। उनले भनेका छन्, घटनाका बेला मृतक कराएका छन्। त्यसपछि श्रीमती बुहारी आउँदा उनीहरूको पनि हत्या भएको पाइएको छ। प्रहरी अनुसन्धानका अनुसार सामूहिक हत्यामा तेजबहादुरका भाइ रणबहादुरको प्रत्यक्ष संलग्न देखिँदैन, तर हत्या हुँदै गरेको उनले देख्दा देख्दै पनि चुपचाप बसेको अधिकृतहरू बताउँछन्। जे हुनु भइहाल्यो भन्दै अरूलाई सम्झाएपछि उनले बुहारी रञ्जनाको शव कमलाको शव भएतिरै पुर्याउन सहयोग गरेका थिए। एक प्रहरी अधिकृतले भने, त्यही बेला नाबालक दिपेन र गोमा घर नजिकको बाटोबाट आएको देखेपछि हस्तबहादुर र लोकबहादुरले बाटो छेकेर हत्या गरेको दाहाल बताउँछन्। उनका अनुसार त्यसपछि पाँचैजना तेजबहादुरको घरमा गएका थिए। बाहिर 84 वर्षीय पार्वती कार्कीलाई देखेपछि हस्तबहादुरले गोड नजिक लगेर हत्या गरेको प्रहरीको भनाइ छ। हत्यापछि कसैले घटनाबारे सोधे कुनै पनि कुरा नसुनेको बताउने सहमति गरेको अनुसन्धानबाट खुलेको थियो। यदि प्रहरी आए पत्ता लगाए लोकबहादुरले जिम्मा लिने सहमति भएको प्रहरीको भनाइ छ। मानसिक औषधि पनि खाने गरेका कारण जिम्मा लिए पत्याउँछन् भन्ने उनीहरूको बुझाइ रहेछ प्रहरी भन्छन्। हाल पाँचैजनालाई कर्तव्य ज्यान सम्बन्धी कसुरमा म्याद थप गरेर विस्तृत अनुसन्धान भइरहेको छ। त्यसमाथि अरू दुईजना पक्राउ परेका व्यक्तिहरूमाथि पनि अनुसन्धान भइरहेको छ। र संखुवासभाको हत्याकाण्डमा महिलाहरू पनि सामेल रहेको प्रहरीले बताएको छ। केही दिन अगाडि मात्र पुलिस प्रशासनले 9 जनालाई पक्राउ गरेको थियो र 9 जनामा 5 जनालाई जेल हालिसकेको छ भने 4 जना भने निर्दोष रहेका छन्। त्यसै अवस्थामा फेरि 2 जनालाई पक्राउ गरेर पुलिस प्रशासनले अनुसन्धान गरिरहेको छ। मृतकका दुईटा छोरा र एउटा बुबालाई पनि मार्ने योजना हत्याराहरूले बनाएको छ भनेर यतिखेर समाचारहरू छेपछेप्ती आइरहेको छ। के यो सत्य कुरा हो त? यदि एकै परिवारका 6 जनाको हत्या गर्ने हत्यारालाई पुलिस प्रशासनले जेलबाट घर छाड्यो भने मान्छेहरू जिउँदै जलाउने भनेर ठाउँ ठाउँमा लागिरहेका छन्। किनभने यिनी हत्याराहरूले गर्दा अहिले सबै मान्छेहरूमा डर भय पैदा भएको छ। यिनीहरूले नै गर्दा मान्छेलाई खान लाउन काम गर्नदेखि गाह्रो परिरहेको छ र यस्ता हत्याराहरूलाई पुलिस प्रशासनबाट सक्दोसम्म रिहा नै गर्नु हुँदैन। उनीहरूलाई सक्दोसम्म आजीवन नै कारागारमा सडाएर राख्नुपर्छ, अनि मात्र हाम्रो देश नेपालमा केही हुनेवाला छ। नत्र भने यस्ता हत्या हिंसाहरू हाम्रो देश नेपालमा बढ्दै जानेछन्। जुन यो मृतकका दुई छोरा र एक बुबालाई मार्ने योजना बनाएको छ भनेर जुन कुरा खुलेको छ, यदि हत्याराहरूलाई जेलबाट छाडेर यिनीहरूलाई मार्यो भने हामी जनताहरूले उनीहरूको चोक्टा चोक्टा गरेर नोचेर खानेवाला छन्। किनकि यस्ता अपराधी बाँच्नु भनेको साँपलाई दुध खुवाएर पाल्नु जस्तै हो। यदि यिनी अपराधीहरूलाई जेलबाट छाडियो भने नेपाली जनताहरूले अब यस्ता हत्यारालाई छाड्नेवाला छैनन्, जिउँदै शरीरमा मट्टीतेल छर्केर आगो जलाउनेवाला छन्। यिनी हत्याराहरूदेखि नेपाली जनताहरूको निकै आक्रोश बढेको छ, किनकि यिनीहरूले एकै घरका 6 जनाको हत्या गरे, त्यही पनि साना साना नानी बाबुहरूलाई पनि छाडेनन्। अंकल हामीलाई नमार्नुहोस् भन्दा भन्दै पनि उनीहरूले तिनी बच्चालाई पनि मारे। यस्ता हत्यारालाई जिउँदै छाड्नु भनेको महागलत देखिएको छ। अरू अरू देशमा हेर्ने हो भने यस्ता हत्या हिंसा गर्ने, बलात्कार गर्ने अपराधीहरूलाई तुरुन्तै फाँसीको सजाय हुन्छ भने हाम्रो देश नेपालमा त्यस्तो कानुन छैन। यदि हाम्रो देश नेपालमा पनि त्यस्तै कानुन हुनुपर्थ्यो, जबकि हत्या हिंसा बलात्कार गर्ने अपराधीहरूलाई राजनीतिको चलखेलहरूबाट घरमा छाडिन्छ भने त्यहाँ कसको के लाग्छ र? अब जनताहरूले राजनीति गरेर हत्याराहरूलाई घर छाडियो भने राजनीति गर्नेवाला मान्छेलाई पनि छाड्नेवाला छैनन्, किनकि हामी नेपाली जनता हो। हामी नेपाली जनताहरू कसैबाट पनि डराउनेवाला छैनौँ। सामान्य शोषकवादीहरूलाई त खुकुरीले लखेट्यो भने यिनीहरू हाम्रो नेपाली जनताको सामु के हुन् र? तर हाम्रो नेपाली जनताहरूले चाहनु पर्यो गलत गर्नेलाई जे सजाय पनि दिन सक्छन्। संखुवासभा हत्याकाण्डमा दिनानुदिन नयाँ ट्विस्ट आउँदै गइरहेको छ, किनकि हत्याराहरू दिनानुदिन पक्राउ हुँदै गइरहेका छन्। आज एकजना पक्राउ पर्यो भने भोलि अर्कोजना पक्राउ पर्दै गइरहेका छन् र तिनीहरूमाथि अनुसन्धान हुँदै गइरहेको छ र कतिजना हत्यारा निस्किँदैछन् र कतिजना निर्दोष निस्किँदैछन् भन्ने कुराहरू छानबिनबाट प्रष्ट हुनेछ। र हत्याराहरूले यस्तो दुःखदायी घटना त घटाए, यति बेला सबै नेपालीहरूको मनमा चोट लागिरहेको छ, किनकि उनीहरूले एकै परिवारको वंश नै नाश गर्न खोजे। वंश नै नाश गरेर धनमाल जग्गा जमिन लुटेर खाने उनीहरूले योजना बनाएका रहेछन्। तर यो हुन सकेन, किनकि मृतकका दुईटा छोरा विदेशमा थिए, त्यसैले गर्दा उनीहरूले वंशनाश गर्न सकेनन्। उनीहरूको चाहना के थियो भने तेजबहादुरको पुरै परिवारलाई नै सिद्ध्याउने भन्ने चाहना रहेछ र उनीहरूले योजना बनाएका रहेछन्। तर आखिरमा एक कान नसुन्ने र एक आँखा नदेख्ने वृद्ध बुबालाई भने उनीहरूले छाडिदिए, किनकि उनीहरूलाई तिनी बाजेप्रति कुनै मतलब थिएन, किनकि उनी आँखा पनि देख्दैनन्, कान पनि सुन्दैनन्। त्यस्तो अवस्थाका व्यक्तिलाई के गर्ने भनेर उनको हत्या नगरेका रहेछन्। बुढा बाजे बौद्धमान कार्कीलाई जीवितै छाड्नुको रहस्य यस्तो रहेछ। यदि 84 वर्षीय बौद्धमान कार्कीले पनि आँखा देख्ने कान सुन्ने भइदिएका भए उनको पनि हत्या गर्थे र उनको अवस्था त्यस्तो छैन, त्यही भएर उनलाई जीवित छाडेका रहेछन्। यस्ता कुख्यात अपराधीहरूलाई जन्म जन्मान्तरसम्म पनि हत्याराहरूलाई यसै तरिकाले मारोस् भन्न हामी चाहन्छौँ, किनकि यिनी हत्याराले नै एकै घरका 6 जनाको हत्या गरेका थिए र पुलिस प्रशासनले अनुसन्धान गर्दाखेरि हामीलाई केही कुराको पनि थाहा छैन, कसले मार्यो र किन मार्यो र के का लागि मार्यो भन्ने कुराहरू केही पनि जानकारी छैन भनेर पत्रकारहरूलाई अन्तर्वार्ता दिएका थिए र इन्टरभ्यू दिएर पत्रकारहरूलाई आफ्नै घरमा बसालेका थिए र पुलिस प्रशासनलाई पनि हत्याराहरूले आफ्नै घरमा बसालेका थिए। तर उनीहरूले हामीले हत्या गर्यौं भनेर भनेनन्। जब लोकबहादुर कार्कीलाई पुलिस प्रशासनले पक्राउ गर्यो त्यसपछि तिनी हत्याराको बारेमा थाहा भयो। जब थाहा भइसकेपछि तिनी हत्यारालाई फेरि पुलिस प्रशासनले पक्राउ गर्यो र उनीहरू अहिले जेलमा छन्। पक्राउ परेका केहीजना निर्दोष थिए भने केहीजना हत्यामा सामेल थिए र उनीहरूले हत्या गरेका थिए र हत्या गर्ने हत्यारालाई अहिले जेलमा सडाइरहेको छ र उनीहरूलाई यो जुनीसम्म नै जेलमा सडाइराखोस् भन्न हामी चाहन्छौँ र यिनी सातैजना हत्यारालाई कडाभन्दा कडा सजाय होस्। फेरि यस्तो हत्या हिंसा गर्नु परेको अवस्थामा उनीहरूलाई हजार बार सोच्नु परोस्, अनि मात्रै उनीहरू हत्या हिंसाबाट टाढा रहनेछन्, किनकि यिनीहरूलाई कसैको धन सम्पत्ति देख्नु हुँदैन, कसैले केही राम्रो कुरा गरेको देख्नु हुँदैन। यिनी हत्याराहरूलाई जन्म कैद नै राखे एकदमै राम्रो हुनेछ। र हाम्रो नेपाली समाजमा कसैले राम्रो गरेको देख्न नचाहनेवालाहरू पनि धेरै छन्। यिनीहरूलाई पनि पुलिस प्रशासनले ठिक ठाउँमा ल्याउन सक्नुपर्छ, अनि मात्रै हाम्रो देश नेपालको प्रगति हुनेछ। र कसैले राम्रो काम गर्यो, अगाडि लाग्यो भने उसको टुप्पी काट्न खोज्ने र पछाडि लाग्यो भने उसको पुच्छर काट्न खोज्ने हाम्रो नेपाली जनताहरूको यो बानी रहेको छ। र यस्तो खराब बानीलाई हटाउन पनि पुलिस प्रशासन र नेपाल सरकारले अन्त्य गर्न जरुरी रहेको छ। यस्तै सोच विचार राखेर संखुवासभामा एकै घरका 6 जनाको हत्या गरे र यस्ता सोच विचार भएका हाम्रो देश नेपालमा धेरै मान्छेहरू छन्। त्यस्ता मान्छेको पनि सोच विचारलाई ठिक ठाउँमा ल्याउन पुलिस प्रशासनले अघि बढ्नै पर्छ। यदि पुलिस प्रशासन यस्ता व्यक्तिहरूप्रति अघि बढेन भने हाम्रो देश नेपालमा दिनानुदिन यस्ता घटनाहरू बढ्दै जानेछन्। गत 21 भदौ बिहान ओम्लिखोला गाउँका 52 वर्षीय तेजबहादुर कार्की, 84 वर्षीय आमा पार्वती, 52 वर्षीय श्रीमती कमला, बुहारी 32 वर्षीय रञ्जना, नाति दिपेन र नातिनी गोमाको हत्या भएको थियो। एकै परिवारका 6 जनाको हत्यामा संलग्न स्थानीय लोकबहादुर कार्कीलाई यसअघि नै प्रहरीले पक्राउ गरेको थियो। प्रहरीले घटनास्थलमा आदि एक उम्लिङ खोला गाउँबाट हत्याकाण्डका मुख्य योजनाकार 47 वर्षीय खडकबहादुर कार्की, 28 वर्षीय हस्तबहादुर कार्की, 49 वर्षीय रणबहादुर कार्की र 17 वर्षीय नरेश कार्कीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी लालधवज सुवेदीले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय संखुवासभाले हत्यामा संलग्न थप 4 जनालाई पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको थियो। लोकबहादुरको बयानका आधारमा थप 4 जना पक्राउ परेको डीएसपी सुवेदीले बताए। पक्राउ परेका 4 जना माथि म्याद थप गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पक्राउ परेका 4 जना मृतक तेजबहादुर कार्कीका छिमेकी हुन्। मृतक रञ्जना कार्कीको हराएको मोबाइल प्रहरीले गत शुक्रबार फेला पारेपछि प्रहरीको अनुसन्धान टोली पुनः घटनास्थल पुगेको थियो। घटनाबारे थप अनुसन्धान गर्ने शुक्रबार संघीय इकाइ प्रहरी कार्यालय धरानका प्रहरी उपरीक्षक एसपी भीमदाहालको नेतृत्वमा 1 नम्बर प्रदेश प्रहरी कार्यालयका प्रहरी सहित 6 जनाको टोली घटनास्थल खोला गाउँ पुगेको थियो। र संखुवासभाको हत्याकाण्डमा अनुत्तरीय प्रश्नहरू पनि छन्। जानकारहरूका अनुसार संखुवासभा घटनामा प्रहरीले प्रमाणभन्दा बयानलाई प्राथमिकता दिएर अनुसन्धान गरेको देखिन्छ र अझै पनि केही प्रश्नहरू अनुत्तरीय छन्। पहिलो प्रश्न, तेजबहादुर र कमलामाथि छुरा प्रहार भएको कसरी थाहा पाएन? यसअघिसम्म प्रहरीले पार्वती बाहेक सबैलाई चिरपलले हानेर हत्या भएको बताएको थियो, तर अहिले तेजबहादुरको पेटमा र कमलाको घाँटीमा छुरा प्रहार भएको बताएको छ। यसले प्रश्न उठ्छ, दुईजनाको शरीरमा छुरी प्रहार भएको कसरी देखिएन, जबकि सबै मृतकको पोस्टमार्टम गरिएको थियो? दोस्रो प्रश्न, पार्वती कुडो पकाउँदै थिइन् कि मकै नङ्गाउँदै? प्रहरीले यसअघि मृतक मध्ये पार्वती घरमा कुडो पकाइरहेका बेला लोकबहादुरले भित्तामा ठोक्काएर हत्या गरेको भनेको थियो, तर हाल प्रहरीले सार्वजनिक गरेको विज्ञप्तिमा पार्वती मकै नङ्गाइरहेको अवस्था हस्तबहादुरले समातेर गोठ नजिक लगेको र लोकबहादुरले टाउको ठोक्काएको भनेको छ। दुई साताको फरकमा मृतकको अवस्थाबारे तथ्य नै कसरी फरक आयो भन्ने खुलेको छैन। तेस्रो प्रश्न, प्रहरीले अहिले 5 जनाले योजनाबद्ध हत्या गरेको र धनमाल लैजाने पनि योजना बनाएको बताएको छ, तर 6 जनाको हत्या गरेको यो समूहले रञ्जनासँग भएको मोबाइल बाहेक अरू कुनै धनमाल लगेको भेटिएको छैन। यसले प्रश्न उठ्छ, धनमाल लैजाने योजना थियो भने किन लगेन? यसबाहेक अनुसन्धान गर्दा प्रहरीले मोबाइल भेटिएको विषयलाई किन नजरअन्दाज गर्यो भन्ने प्रश्न पनि छ। त्यसैले एकै परिवारको 6 जनाको हत्या भएको यो घटनामा प्रहरीले झन अनुसन्धान गर्नुपर्ने अधिकारीहरू बताउँछन्। संखुवासभाको मादी नगरपालिका 1 खोला गाउँमा तेजबहादुर कार्की सहित परिवारका 6 जनाको हत्या अनुसन्धानका लागि पुगेको प्रहरी टोली घटनास्थल नजिकै खडकबहादुर कार्कीको घरमा बस्यो। एक सातासम्म उनको घरमा बसेर अनुसन्धान गरेको प्रहरीले तेजबहादुरका भतिजा लोकबहादुरलाई पक्राउ गर्यो र 27 भदौमा पत्रकार सम्मेलन गरी उनले नै 6 जनाको हत्या गरेको बताए।